बुसान टु उल्सान है, उल्सान जाँदैछु है गाइस, म उल्सान जाँदैछु है। सो आजको भ्लग चाहिँ उल्सान भ्लग हुनेवाला छ। Okay, hello and what's up guys, welcome back to my the new another brand new video. It's your boy Mr. Seni MGR. आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ म मेरो प्यारो दाइसँग भेट्न जाँदैछु। बुसान टु उल्सान है, उल्सान जाँदैछु है गाइस, म उल्सान जाँदैछु है। सो आजको भ्लग चाहिँ उल्सान भ्लग हुनेवाला छ। त्यही हो, अबको 10 मिनटमा चाहिँ गाडी आउनेवाला छ, गाडीमा चढेर चाहिँ जानुपर्ने हुन्छ उल्सान। ल के छ खेमजी? फेरि अब म उल्सान जाँदैछु, अब फेरि पछि भेटौँला है।
हजुर। छिट्टै आउनु होला।
ल के छ हौ मेरो दाइ?
ठिक छ भाइ, ठिक छ। मलाई नदेखाउनु।
ठिक छ है। अब 10 मिनटमा ट्याक्क लगाएर गाडी आउँछ, गाडीमा चढेर जानुपर्ने हुन्छ उल्सान है। आजको मौसम चाहिँ यस्तो छ है गाइज, आजको मौसम आमामा है, खासै त्यस्तो जाडो पनि छैन, आकाशमा त्यस्तो बादलहरू पनि छैन यार आकाशमा यार।
5 hours later.
ल ओके गाइसहरू, सो फाइनल्ली म उल्सान आइसकेँ। उल्सान है, भर्खरै म बसबाट ल्यान्ड गरेको। बसमा चढेको भ्लग चाहिँ मैले हालेन है, किन ए जति बेला नि बसमा चढेको भ्लग पनि के हाल्ने भनेर मैले बसमा चढेको भ्लग स्लग हालेन। अनि यार उल्सान त आइपुग्यो है, यस्तो विकट ठाउँ, यस्तो विकट ठाउँ, आमामा यार, कहाँ हो कहाँ यो कुन गाउँ, कुन गाउँ हो, यो कुन ठाउँ हो आमा है। पुरै यहाँ झारै झारै, यतापट्टि पनि घर पनि यस्तो नर्मल छ कि, हेर्नु न घर कहाँ आइपुगेँ यार म यार। यतापट्टि पनि घर पनि नर्मल घर छ यार, त्यस्तो खासै उस ठुल्ठुलो सिटी ठुल्ठुलो घरहरू केही पनि छैन कि यहाँ। पुरै यो पुरै गाउँै एरिया हो लगभग पुरै यो। यहाँ दाइलाई भेट्न भनेर म आएको खास, त्यो दाइको कम्पनी, यो दाइको कम्पनीको एरिया हो कि यो उल्सान। यहाँ दाइसँग आएको, यसो दाइसँग भेटघाट गरौँ भनेर आएको छु। यस्तो जाडो भइसक्यो यार, खै त दाइ लिन आउँछु भन्नुभएको थियो, अहिलेसम्म आएकै छैन। बुढा कहाँ गयो यार? ल हेर्नु त बुढा यस्तो ढिला आउने हो,
हालत खराब भएको छ यार, भर्खर कामबाट आएको।
किन दौडिरहनु भएको त नि?
हल्का जगिङ गर्दै आएको।
जगिङ गर्दै जाडो होला नि, टाउको टोपी लाउनु पर्थ्यो नि। अनि म त गाडीले त ढिलै बनाएँ नि,
कति बेला हिँडेको किन ढिलो गरे? कोरियाको गाडी ढिलो बनाउँछु मलाई, टाइममा हिँड्नु पऱ्यो नि।
टाइममा हिँडेकै हो, ल गर्दै गर्दै आएको है। दिउँसै हो हिँडेको, तर गाडीले के के गरे गरे, नाइटमा लास्टै जाम हुँदो रहेछ क्या, ट्राफिक जाम लास्टै हुँदो रहेछ जाम। के गर्नु यार, हजुर कम्पनी ड्रेसमा मान्छेको कामै काम छ है, यता मान्छेको कामै छैन।
नखिच के भयो?
हाम्रो भने कहिले नै काम हुँदै हुन्न, ओटी शनिबार आइतबार कहिले छुमाला ओटी हुँदै हुन्न यहाँ दाइको भने। आमामा फाइनल्ली मेरो दाइको कम्पनीमा आइसक्यो। कम्पनी भन्दा पनि कम्पनी पनि हो यो, खिसुक्सा पनि हो। खिसुक्सा भनेको सेल्टर, सो सेल्टर आइपुग्यो गाइजहरू। यो चाहिँ हजुरको बिल्डिङ हो। ओहो, माथिपट्टि चाहिँ रुम हो, तलपट्टि चाहिँ के अरे किचन है।
किचन
ल है, मेरो यहाँ टक्क लगाएर छ।
यो दाइको हो, यो पनि दाइको हो, यो बाहेक यो लाइनको सबै दाइको हो, अनि यो पनि दाइको हो।
दाइको हिँड्न तेरिको बाफ्रे जुत्ता कलेक्सन हो क्या यार। ल गाइजहरूमा कसम यार, छ्या।
नदेखाइ छ्या ढिला तल फोहोर छ।
ओ my God, बाफ्रे बाफ, यो त नेपालको झन्डा रे आमा, के ऐना?
पहिलाको साथीले छोडेको थियो, त्यही छ, कहिलेकाहीँ काम लाग्छ।
तेरिका अहिलेसम्म निकालेको रहन्छ यार यो मान्छेले। आमा। यो टक्क हामी नेपालदेखि कोरिया आउँदाखेरि यो स्टिकर टाँसेको हुन्थ्यो नि त एयरपोर्टमा, त्यही हो है गाइजहरू, 3 वर्ष हुन लागिसक्यो। Hello, good morning guys, good morning. New day new vlog त होइन गाइज, त्यही हिजोको भ्लग कन्टिन्यू हुन्छ। हिजो खानासाना खाएर सुत्यो है। आज दाइको यहाँ रुममा चाहिँ यसो रुमसुम सफा भन्दा पनि यो रुम अलिकति डेकोरेसन गर्नु पर्यो है, च्याटचुट बनाउनु पर्यो, एकदमै उस भयो क्या यो, अलिकति लथालिङ्गै भयो। सो त्यही भएर चाहिँ च्याटचुट बनाउनु पर्यो होइन। अनि यो खाटले कहाँ राख्ने हो भन्नुभयो अरे? त्यसलाई यहाँ सार्ने हो। ए ल, दाइले चाहिँ यहाँ टक्क लगाएर फोचो सोचो लाउनु भयो।
तेरिका यो फेरि के हो भन्दाखेरि फेरि पुसअप गर्ने है फेरि गाइज, पुसअप होइन, यो पुसअप गर्ने सामान होइन यो।
दाइको बाइसेप नदेखाउने।
आमा यो फेरि कस्तो हो भन्दाखेरि यो यस्तो हो होइन, अनि त्यहाँ त्यो यस्तो काँटा पनि गर्नु मिल्छ है, यता नजिक नजिक गरेर फेरि पनि नजिक गरेर अब स्टाइल स्टाइलमा होइन पुसअप गर्न पोजिसन चेन्ज गरेर होइन,
पोजिसन चेन्ज गर्दै कटमा पुसअप गर्ने।
कट कटमा पुसअप गर्ने है गाइज। यो ल्याउने मात्र हो कि केटाले बडी बनाएको छ यार, त्यही हो। अरूभन्दा यो अचम्म लाग्यो कि मलाई फेरि।
ए नदेखाने त्यस्तो फोहोर त हो।
यो फेरि यस्तो गरेर होइन म आएको यस्तो, यो मैले देखेको थिएन हौ अहिलेसम्म, अह फर्स्ट टाइम देखेँ हो। यो यस्तो यो तलको यो कपाल सपाल होइन फोहोरहरूलाई यसो टिप्ने रहेछ क्या यसरी। ओके ल एङ्गल बल्ल मिल्यो गाइज। ल साह्रो यसलाई पानी खानु पऱ्यो, पानी
पानी खाऊ, पानी खाऊ।
यतातिर सुत्छु हो, यतातिर हो त छ टाउकोतिर।
म त छैन।
ओके गाइस, सो अब दाइको यो रुम छ नि, यो बिस्तारै बिस्तारै पनि डिरेक्सन चेन्ज गरेर पनि भ्याइसकेँ। अनि यो दाइको रुम चाहिँ अब एक्लै बस्नुहुन्छ, अनि साउले दिनुभएको रुम हो। तर त्यही पनि यो रुमको चाहिँ पैसा काट्दो रहेछ, लगभग एक महिनामा 15,000 भनेको 15 मान पैसा काट्दो रहेछ एक महिनामा। सो ठिकै छ, 15 मानको हिसाबले अब एउटा एकजना बस्ने भने ठिकै छ, दुईजना बस्यो भने फेरि दुईजनाको फेरि 15-15 हो कि 15-15 हजार हो कि त्यस। अनि अब फेरि अर्को मान्छे पनि थप्छ होला यहाँ, दुइटा बेड छ हुन त, दुईजनासम्म सुत्न मिल्छ। यो हाम्रो रुम पनि त्यस्तै हो, यत्रो रुम छ हाम्रो कोठा पनि, अनि यत्रो कोठामा चाहिँ हामी पनि दुईजनै सुत्ने हो। ल गाइस, अब एकदमै धेरै भोक लागेको छ र अब भातसात खाएर यसो बजारतिर होइन, यसो गाउँतिर डुल्न जानुपर्छ है। यता अब दाईहरूको गाउँहरूको कस्तो छ है, कम्पनीको यता वरिपरि के कस्तो छ चलफल, अब यस्तो म तपाईँलाई देखाउँछु है गाइस। ओके ओके ल गाइसहरू, सो अब चाहिँ टक्क लाएर भातसात खाएर पनि अब दाईसँग पुरै दाईको कम्पनीको गाउँ वरिपरि डुल्न जान लागेको गाइसहरू। अब डाइरेक्ट म अब आफ्नो रुमतिर जान लागेको भनौँ न, यसो यो गाउँ साउँ यता उता पुरै डुलेर आफ्नो गाउँ अब घरतिर फर्किन लागेको है गाइसहरू। सो कस्तो ठाउँ हो यार यतापट्टि, आमा यहाँ हेर्नु नि यो कम्पनी भयो नि, यतापट्टि पुरै डाँडा क्या, यहाँ यतापट्टि पनि डाँडा छ है, अनि यता माथिपट्टि पनि
त्यहाँ एउटा कार देखाउनु त्यो।
हो। अँ यार हाम्रो उता हाम्रो कम्पनीतिर भन्दा यतातिर धेरै चिसो छ। मैले सोचेको थिएन यति चिसो हुन्छ भनेर, त्यही भएर म हुडी मात्र लगाएर आएको थिएँ, बट धेरै चिसो। हैत्तेरिका के हो यहाँ त पुरै खोला छ क्या हो, उता माथि माथि त्यो ढुङ्गा छ नि, पानी खस्छ त्यहाँबाट, खोला बग्छ, खोला हो।
खोलातिर तल कसरी गएर हेर न।
हैत्तेरिका है ढुङ्गाले है ठाउँ त क्या गजक्क छ यार।
यो बाटो खास यहाँ गाडीहरू हिँड्ने होइन, यो गाउँको मान्छेहरू चाहिँ आवजात गर्नको लागि मात्रै बनाएको बाटो हो यो।
यो बाटो यो त पुरै नेपाल जस्तो भाइब्स आउँदो रहेछ यार।
कम्पनी छ नि, त्यो कम्पनीको तलतिर अनि यो अर्को यता तलतिर त्यहाँ दुइटा घर जस्तो देखियो नि, त्यो दुइटै त्यो कम्पनीको हो।
हजुर
फर्स्टतिर फर्स्ट दुइटै खिसुक हो कि एउटै कम्पनीको।
त्यही कम्पनीको हो खिसी छ त्यो।
एउटै कम्पनीको।
बाफ्रे खिसी छ पनि कस्तो एडभान्स लेभलको हो। बाफ्रे कुन फुल हो यार यस्तो रेड पिङ्क पिङ्क है। त्यहाँ त पुरानै घर छ यार,
पुरानै घर हेर न कस्तो दामी पुरा सिसाको छ
सिसाको है, आमा एडभान्स एडभान्स तरिकाले क्या अझ।
त्यो सिसाको तयार बनायो नि पुरा।
बाफ्रे बाफ यार,
तर सफा चाहिँ क्या सफा छ त।
आज मौसम त के हो यार, पानी त पानी पर्ला पर्ला जस्तो छ त यार। सबैभन्दा मलाई बेस्ट पार्ट यो गाउँको भनेको चाहिँ यही लाग्यो है, यता वरिपरिको यो वातावरण छुट्टै ठाउँमा छ, अनि यो पुरै यो घरको डिजाइनको स्टाइल दामी लाग्यो गाइसहरू है।
सबै यो मात्र होइन, सबै भनेको गाइस यता वरिपरि सबै ठाउँ क्या दामी छ, क्या शीतल छ यार। आमा के हो यार यो? पर्सनल हो?
पर्सनल हो नि त, हेर न कस्तो दामी छ अनि।
यो पर्सनल? बाफ रे बाफ, यहाँ गार्डन छुट्टै आमामा है। के हो यो गाइज? दाइ के हो यो?
यो चाहिँ धान काट्ने मेसिन, हामीले चाहिँ कम्बाइन भनेर पढाएको थियो नि, कम्बाइन।
कम्बाइन हो यो? हात्तेरिका यार, गजब छ त यार। बाफ रे बाफ। के भन्छ ट्याङ्क हो कि के अरे, यस्तै हुन्छ नि त होइन? ट्याङ्क हो, त्यस्तै छ त यार। यस्तो खतरनाक फोटोसोटो खिच्यो है गाइज। सो फोटो चाहिँ मैले इन्स्टाग्राममा हाल्छु, इन्स्टाग्राममा पनि अनि टिकटकमा पनि हाल्छु होला। सो गाइज इन्स्टाग्राममा मेरो फलो गर्नु होला, मिस्टर सेन्डिप एमजिआर छ है गाइज। त्यही हो, मेरो ब्याग स्याग पुरै यता फालिदिएको रहेछ, लाउनु पऱ्यो अब, सेल्फी स्टिक पनि लाउनु पऱ्यो है गाइज। बवाल छ ठाउँ यो। हजुर हजुर, के हो, के हो र त्यो?
उता हेर्नु न, क्यामेरा हेर नि,
हँ?
उता ल हेर अब
ए के रहेछ हौ
त्यहाँ त्यहाँ
है?
माटोको बनाएको होला पहिले।
अँ यार कस्तो छ है, यता पनि रहेछ हौ। बाफ रे बाफ। अच्छा ए कस्तो कस्तो मुख फेस गरे है, रियाक्सन।
एक्सप्रेसन
अँ दामी छ है। वाउ हात्तेरिका, बबाल भिडियो पनि गरेँ, फोटो पनि खिचेँ, दामी छ। त्यो है घुम्दा घुम्दा कहाँ आइपुग्यो हाम्रो दाइले, कहाँ लिएर आइदियो भन्दाखेरि है टक्क लाएर यसो वरिपरि हेर्दाखेरि यहाँ टक्क लाएर पोखरीमा आइपुग्यो है गाइजहरू। पोखरीमा आइगयो। यो माछा पालन हो त, माछा पालन यो?
माछा मार्नको लागि हेर नि त जाली हाले।
अनि माछा पालन, अनि माछा पालनको जाली, यो त होइन जस्तो छ माछा पालन।
उँधो चाहिँ गर्मी सुरु हुने बेला यो फोम सिजनमा चाहिँ यहाँ आगो लागिहरू हुन्छ नि धेरै।
आगो लागिहरू हुन्छ, त्यो भएर चाहिँ
त्यतिखेर चाहिँ यो पानी लगेर आगो निभाउनको लागि चाहिँ ठाउँ ठाउँमा पोखरीहरू छ कि यस्तो यहाँ।
ठाउँ ठाउँ पोखरी हुन्छ है। बवाल छ ठाउँ। यस्तो जाडो पनि यस्तो जाडो भयो, सिरिर हावा चल्यो हेर्नु कस्तो बवाल सिरिर हावा चलेर है। यता माथिबाट पाहाडबाट हावा है, पाहाडको शीतल सर मजा आएको छ गाइज। ठ्याक्कै गाडी आइपुग्यो। ल है कार्ड खस्यो, कार्ड खस्यो, कार्ड खस्यो, कार्ड खस्यो है तेरिका। ट्याक्कै गाडी आइदिइरहेको ल ल
समयमै आयो टक्कै।
ल, अब जानुपर्ने हुन्छ सिटीतिर। ओके गाइसहरू, सो अब चाहिँ गाडीदेखि झरिसकेपछि एकदम धेरै धेरै भोक पनि लागेको छ। अब चिकन खानुपर्ने हुन्छ हामीले। अब त्यो बार्बिक्यू चिकन हो कि कुन चिकन हो? केएफसी चिकन हो? केएफसी
होइन क्याप्स
खमाची ठोङ थाक है गाइसहरू। ल जाऊँ अब चिकन खानु पऱ्यो है। चिकन आएको जाम जाम जाम। कुना बसौँ न। कस्तो अँध्यारो छ यार लाइट त। अर्डर पनि आइसक्यो, अर्डर गरेको थिएँ चिकन, चिकन पनि आइसक्यो हाम्रो अर्डर है गाइस। ट्यान ट्यान। यो फेरि बन्दा र केचप मिक्सिङ गरेको है।
मुला मुला खाऊ हजम गर।
यो चाहिँ मुला, अनि यतापट्टि छ हाम्रो मेन खाना है गाइसहरू। के यसको नाम? यसको नाम याङम्याङ चिकन हो है गाइस। ल खाना स्टार्ट गरिहालौँ न त।
याङन्याम याङन्याम चिकन कस्तो यार,
हँ?
गुलियो हो कि
आहा, सुन्यो क्या यार, यहाँ डुबेर खाऊँ न है। आहा बबाल छ गाइस, बबाल। यो पनि खाऊँ त एक लट।
बिल्कुल यसले ग्यास्ट्रिक कम गर्छ।
आहा
आउला हेर के भयो भने
दामी छ। ल ल गाइजहरू, अब खानुपर्ने हुन्छ है गाइज। ल हाम्रो दाइ पनि जानुभयो, अब म पनि जान्छु अब घरतिर है। के गर्ने, घरतिर जानै पऱ्यो, एक दिन लाग्नै पऱ्यो घरतिर आफ्नो आफ्नो बाटोतिर। त्यो पानी पर्न लाग्यो क्या एकदमै धेरै।
बहुत पानी पर्न लाग्यो यस्तो आकाशमा, हेर्नु न आमामा, यस्तो जाडो भएछ, जाडो भएछ है। गाडी आउनुको लागि अझै कति मिनट छ भन्दाखेरि अझै 9 मिनट छ। हाम्रो 210 के अरे, 2100 गाडी नम्बर हो। 9 मिनट जति बाँकी छ गाडी आउनुको लागि। जाडो छ, एकदम जाडो छ यार। अब डाइरेक्ट घर गएर भ्लग गराउँछु ल। यस्तो जाडो छ, जाडोमा सकिनँ क्या फेरि भ्लग गराउन है। ओके गाइजहरू, सो फाइनली म आफ्नो रुममा पनि आइसकेँ गाइजहरू, रुममा पनि आइसकेँ। लगभग 2 घन्टा लाग्यो क्या म रुममा आएको है। सो एकदमै धेरै थकाइ लागेको छ यार। के हो केटाहरू यार, थ्यात्तेरिका, केटाहरूले के गरिरहेको यस्तो यार। ल है, आमामा। ओ my God. के हो आज, के को पार्टी, कसको बर्थडे आज?
रबिन भाइको बच्चाको आज बर्थडे हो क्या।
What a surprise हो र?
सोच्नै नसक्ने भयो है।
ओहो, के छ हौ खेमजी? झ्यापमा हो क्या हो? झ्याप हो।
तयारी गरेर त खाना खाइहाल्नुपर्छ यार।
ल है, यस्तो रमाइलो होला जस्तो छ यहाँ गाइस। अब यहाँ रमाइलो होला जस्तो छ यहाँ। यहाँ यतापट्टि के हो यो? लाइभ होला भनेको लाइभ छैन रहेछ। ल।
पढाइहाल्थेँ नि, अब के गर्ने?
अब रुममा गएर है, अब यसो केटाहरूले खानासाना, केटाहरूले यसो पार्टी सार्टी है, कसको बेबी के जन्मेको भनेर रहेछ है गाइसहरू। सो आजको भ्लग त के हो, यहाँ रुमबाट डाइरेक्ट हिँड्यो, डाइरेक्ट आयो है। आजको भ्लग त्यस्तै नै भयो गाइस। सो त्यही सुरुदेखि अन्तिमसम्म हेर्नुभएको मेरो प्यारो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, सम्पूर्ण मेरो प्यारो लभली लभली साथीहरू सबलाई thank you so much for watching. तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज लाइक, कमेन्ट एन्ड अनि सब्सक्राइब गर्न नबिर्सिनु होला गाइस। सो ओके, यति भन्दै म बिदा हुन चाहन्छु guys. See you in next vlog. Take care and bye.